नमस्ते नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरुलाई फेरि पनि समसामयिक घटनाक्रमको पार्ट 2 मा। र गोर्खा पत्रिकामा प्रकाशन हुने हरेक हप्ता प्रकाशन हुने गोर्खा पत्रिकामा प्रकाशन हुने समसामयिक घटनाक्रम सम्बन्धीको यस ज्ञान संसार वस्तुगत प्रश्न तथा यसको सङ्कलनमा चाहिँ श्रीधरपुरीको स्वागत छ यहाँहरूलाई। र मैले आजको चाहिँ फेरि अर्को पनि भिडियो लिएर आएको छु र यहाँहरूले चाहिँ पक्कै पनि यो हेरेर चाहिँ ज्ञान प्राप्त गर्न सक्नुहुनेछ र यहाँहरूलाई सहयोग पनि हुनेछ। र यहाँहरूको निमित्त मैले क्वेसन हाइलाइट गर्दै र पढ्दै जानेछु। अब चाहिँ मैले क्वेसन नम्बर 1 हाइलाइट गरिसकेको छु। अब म ढिलो नगरी क्वेसन बनाउन सुरु गरेँ, किनकि भिडियो लामो हुन जान्छ। नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछन्? नम्बर 1 क्वेसन रहेको छ, नौमती बाजा अन्तर्गत कुन कुन बाजा पर्दछन्? त्यहाँ हेर्नुहोस्, 2 सनाई, 2 दमाहा, ट्याङ्को, झ्याली, ढोलक, कर्नाल र चाहिँ नरसिंह। यो नेपालको परम्परागत लोकप्रिय बाजा हो। विवाह, व्रतबन्ध साथै शुभ दिनको आगमन तथा विजयको संकेतका रूपमा बजाइन्छ। क्वेसन नम्बर 2 हेर्नु, मैले हाइलाइट गर्न सुरु गरिसकेँ। क्वेसन नम्बर 2 मा मैले हाइलाइट गरिसकेको छु। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अक्टोबर 17। अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अक्टोबर 17। सन् 2020 मा यो दिवसको 20 मा यो दिवस acting together to achieve social and environmental justice for all भन्ने नाराका साथ मनाइएको। संयुक्त राष्ट्रसङ्घले 1993 देखि यो दिवस मनाउँदै आएको। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार अर्को क्वेसन हाइलाइट गरेँ मैले। हाइलाइट क्वेसन हेर्नु, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्दछन्? यसमा जलस्रोत, सौर्य शक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास, अन्य स्रोतबाट ऊर्जा उत्पादन गर्ने उद्योग, यस्ता ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण सम्बन्धी बायोग्यास आधारित ऊर्जा, चिनी उद्योगमा सह उत्पादनका रूपमा उत्पादन हुने विद्युतीय ऊर्जा, ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने उद्योग। नम्बर 4 क्वेसन चाहिँ हेर्नुहोस्, मैले हाइलाइट गरिसकेँ। नम्बर 4 मा छ, नेपाल र चीन बीचमा रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाका रूपमा कहिले घोषणा गरिएको? विक्रमसम्म 2074 साल भदौ 14 गते। नेपाल र चीन बीच रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाका रूपमा कहिले घोषणा गरिएको हो? विक्रमसम्म 2074 साल भदौ 14 गते। नम्बर 5 क्वेसन हेर्नुहोस्, नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरण सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 30 मा। धारा 30 मा नेपालको संविधान 2072 को चाहिँ धारा 30 मा चाहिँ स्वतन्त्र वातावरण हक सम्बन्धी व्यवस्था गरिएको छ। क्वेसन नम्बर 6 हेर्नुहोस्, पर्यावरणविदका अनुसार स्वास्थ्य वातावरणको लागि कति प्रतिशत क्षेत्र वन जङ्गल ढाकिएको हुनुपर्छ? 43%। क्वेसन नम्बर 6 मा भनिएको छ। क्वेसन हेर्नुहोस्, पर्यावरणविदका अनुसार स्वास्थ्य वातावरणका लागि, स्वस्थ वातावरणका लागि कति प्रतिशत क्षेत्र वन जङ्गल ढाकिएको हुनुपर्छ भनेर भन्यो, 43%। क्वेसन नम्बर 7 मैले हाइलाइट गर्न सुरु गरिसकेँ। नेपालको कुल भूभाग वन क्षेत्र ओगटेको हिस्सा कति, ओगटेको हिस्सा बढी भएको प्रदेश कुन हो? हो, अब यो हेर्नुहोस्, नेपालमा कुल भूभागमा वन क्षेत्रले ओगटेको प्रदेश कुन हो? बागमती प्रदेश 53.73% भने सबैभन्दा कम प्रदेश नम्बर 2 27.49%। अब तपाईहरुको लागि मैले क्वेसन नम्बर 8 मा गइसकेँ। क्वेसन नम्बर 8 हाइलाइट भइसक्यो। हेर्नुहोस्, क्वेसन नम्बर 8 मा तपाईलाई फेरि अडियोमा लान्छु।
क्वेसन नम्बर 8, नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रम 2056 साल। नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? 2056 सालदेखि। विश्व वातावरण दिवसको अवसर पारी नेपालमा हरेक वर्ष सरसफाई सप्ताह मनाउने गरिन्छ। क्वेसन नम्बर 9 हाइलाइट हेर्नुहोस्। संयुक्त राष्ट्रसङ्घको डिकेड इन रिभ्यू अनुसार दशकै प्रसिद्ध किशोरीको रूपमा घोषित हुने सफल व्यक्ति को हुन्? मलाला युसुफजाई। संयुक्त राष्ट्रसङ्घको डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीको रूपमा घोषित हुने सफल व्यक्तित्व को हुन् भन्दा मलाला युसुफजाई, जो पाकिस्तानी नागरिक पनि हुन्, जसलाई तालिबानले चाहिँ उनले उठाएको ऊ विरुद्ध 2015 तिरमा गोली पनि हानेको थियो र बच्न सफल भएकी थिइन्। क्वेसन नम्बर 10 हेर्नुहोस्। बैंकहरूबाट एक वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत अद्यावधिक कर्जाको स्थिर ब्याजदर कहिलेदेखि कार्यान्वयन ल्याइएको हो भन्दा विक्रम सम्वत 2077 साल कार्तिक 1 गतेदेखि। 10 बैंकहरूबाट एक वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत अद्यावधिक कर्जाको स्थिर ब्याजदर कहिलेदेखि कार्यान्वयन ल्याइएको हो? विक्रम सम्वत 2077 कार्तिक 1 गतेदेखि। क्वेसन नम्बर 11 हाइलाइट हेर्नुहोस्। संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी गणतन्त्र। संयुक्त राष्ट्रसङ्घ बालकोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकन गणतन्त्र। नेपालको पहिलो मदिरा निषेध, क्वेसन नम्बर 12 हेर्नुहोस्। नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह कुन हो? रारा छायानाथ नगरपालिका मुगु 2075 मङ्सिर। नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह कुन हो भन्दा रारा छायानाथ नगरपालिका मुगु 2075 मङ्सिरमा चाहिँ यसको घोषणा भएको थियो। क्वेसन नम्बर 13 हेर्नुहोस्। नेपालको साक्षरता भएको बढी प्रमुख 5 जिल्ला कुन कुन हुन् भन्यो? क्रमशः नेपालको साक्षरता बढी भएका प्रमुख 5 जिल्ला चाहिँ को कुन भन्यो? काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम हो। नेपालमा सबैभन्दा बढी साक्षरता दर भएको जिल्लाहरू क्रमशः काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम। यसलाई हामीले छोटकरीमा चाहिँ सूत्र बनाएर भन्दा का ल का भ इ, का ल का भ इ। त्यस्तै क्वेसन नम्बर 14 हेर्नुहोस्। हिमालयन इन्साइक्लोपिडिया भनेर कसलाई चिनिन्छ? एलिजाबेथ हली हो। हिमालयन इन्साइक्लोपिडिया भनेर कसलाई चिनिन्छ भन्यो भने एलिजाबेथ हली। सन् 1923 मा अमेरिकामा जन्मिएकी एलिजाबेथले नेपालका बारेमा थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको। उहाँ हिमालयन डाटाबेस स्थापना गरी 400 भन्दा बढी तथ्याङ्कहरू सङ्कलन गर्नुभएको। हिमालयन डाटाबेस मेमोरी पर्वतारोहण बैंक उपनामबाट पनि चिनिने उहाँका सम्झना धौलागिरी हिम श्रृङ्खलामा छ। 1182 मिटर अग्लो एक हिमालय पिक हली नामक गरिएको। सन् 2018 जनवरीमा 26 मा उहाँको निधन भएको। क्वेसन नम्बर 15 हेर्नुहोस्। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? अब हेर्नुहोस् क्वेसन नम्बर, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटर। 3555 वर्ग किलोमिटरमा चाहिँ यो फैलिएको छ। डोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्ज भित्र फोक्सुन्डो ताल रहेको। अब अर्को क्वेसन नम्बर 16, पृथ्वीको गर्भमा भएको प्रक्रियाले पृथ्वीको माथिल्लो सतहमा हुने कम्पन अर्थात् पृथ्वीको धरातल तथा माथि दायाँ बायाँबाट हल्लिने काप्ने क्रियालाई के भनिन्छ? भूकम्प हो। के भनिन्छ? भूकम्प भनिन्छ है। पृथ्वीको गर्भमा भएको प्रक्रियाले पृथ्वीको माथिल्लो सतहमा हुने कम्पन अर्थात् पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लेर काम्ने क्रियालाई के भनिन्छ? भूकम्प। भूकम्प एक प्रकारको प्राकृतिक प्रक्रिया जसले न त रोक्न सकिन्छ न त छेक्न नै। यो कुनै पनि बेला जहाँ पनि आउन सक्छ। खास गरी भूकम्पीय क्षेत्रमा भूकम्पीय क्षेत्र भन्नाले पृथ्वीमा रहेको भूखण्ड प्लेटहरूको बीचमा हुने ठक्करको सीमा भएका क्षेत्र।
हुन्। त्यस्तै पृथ्वीको गर्भमा रहेका ठुल्ठुला चट्टानी प्लेटहरू बीचको घर्षण तथा ज्वालामुखी विस्फोटनका कारण भूकम्प जाने गर्छ। चट्टानी प्लेटहरू बीच जति लामो घर्षण हुन्छ उति नै शक्तिशाली भूकम्प आउने गर्छ। तर पुरै संसारलाई विनाश गर्ने खालको प्रलयकारी महाभूकम्प ल्याउने चट्टान पृथ्वीको गर्भमा रहेको देखिन्न। भूगर्भविदहरूको अनुसार पृथ्वीको गर्भमा रहेको कुनै पनि चट्टान बीचको घर्षणले 10.5 रेक्टर स्केल भन्दा बढीको भूकम्प ल्याउने सामर्थ्य राख्दैन। नेपालमा भूकम्पीय जोखिमहरू हिसाबले विश्वको 11औं स्थानमा रहेको छ नेपाल। यसमा हाइलाइट हेर्नुलाई एकदम इम्पोर्टेन्ट, यसमा चाहिँ यो इम्पोर्टेन्ट क्वेसन छ, यो चाहिँ बढी लोकसेवा सोध्न सक्छ। नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वको 11औं क्वेसन नम्बर छ। क्वेसन नम्बर 17 हाइलाइट गरिसकेँ मैले। नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? प्रथम अन्तर्राष्ट्रिय पदक दिला जित बहादुर हुन्। जित बहादुर केसी। धावक जित बहादुर केसीले सन् 2073 मा फिलिपिन्सको मनिलामा सम्पूर्ण एसिया फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई कांस्य पदक दिलाउनु भएको थियो। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो हो। धावक जित बहादुर केसीले सन् 1973 मा फिलिपिन्सको मनिलामा सम्पूर्ण एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई कांस्य पदक दिलाउनु भएको थियो। सो पदक नेपालका पहिलो अन्तर्राष्ट्रिय पदक थियो। क्वेसन नम्बर 18, डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? हो, यो चाहिँ हेर्नु अहिले तपाईँहरूले 18मा डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? बाँदर सम्बन्धी। क्वेसन नम्बर 19 हेर्नुहोस्, नेपालको कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघदेखि। नेपालमा कृषि वा पशु बिमामा सुरुवात कहिलेदेखि भएको? विक्रम सम्वत 2069 साल माघ। अनि क्वेसन नम्बर 20 हेर्नुहोस्, प्रोफिक्समा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीव अनुकूल रहेको ठानेको एक ग्रह प्रोफिक्समा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रहबाट पृथ्वी लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। हो, पछिल्लो समयमा हैन प्रोक्सिमा भनेको, प्रोक्सिमा बी भनेको के त? पछिल्लो समय वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीव अनुकूल रहेको ठानेको एक ग्रह प्रोक्सिमा सेन्टाउरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। क्वेसन नम्बर 21 हेर्नुहोस्, जीवित देवी मानिने कुमारी प्रचलन कहिलेदेखि लागू भएको? जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको? लिच्छवीकाल। कुमारीको छनौट शाक्य समुदायबाट गरिने, 12 वर्ष पुगेपछि कुमारी फेर्ने चलन रहेको। गणतन्त्रको स्थापना पश्चात पहिलो कुमारी रूपमा मनिता शाक्य विक्रम सम्वत 2065 र दोस्रो कुमारी रूपमा तृष्णा शाक्य 12 असोज 2074 चयन।
हाम्रो welcome त प्रेमबहादुर पुन अगाडि लेख्दछ, पछाडि फेरि प्रेमबहादुर पुन मगर लेख्दछ।
विश्वकै ठुलो नोबेल पुरस्कारमा कहिलेदेखि प्रदान गर्ने थालिएको हो? यो एकदम इम्पोर्टेन्ट क्वेसन छ। विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901 देखि। अर्थशास्त्रको तर्फको नोबेल भने 1968 देखि दिन थालिएको हो। नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाको पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिने। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको? क्वेसन नम्बर 23 हेर्नु होला, एकदम इम्पोर्टेन्ट क्वेसन।
भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको भने जापानबाट, जो अहिले एकदम निकै प्रचलित छ। जापान एक विकसित देश पनि भन्छ, टेक्नोलोजीको देश पनि भनेर चिनिन्छ। क्वेसन नम्बर 24 हेर्नुहोस्। क्वेसन नम्बर 24 तपाईँलाई दिउँ भने सरकारले पहिलो चरणमा कति जिल्लामा गरिबी घर परिवार सर्वेक्षण कार्यक्रम सञ्चालन गर्यो? 26 जिल्ला। गरिबी घर परिवारको पहिचान गरेर परिचय पत्र वितरण गर्ने र उनीहरूलाई सामाजिक सशक्तिकरण गर्ने उद्देश्य राखिएको। नेपाल, अब क्वेसन नम्बर 25 हेर्नुहोस्। नेपाल संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको सदस्यमा कुन अवधिका लागि पुनर्निर्वाचित भएको? नेपाल संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको सदस्यमा कुन अवधिका लागि पुनर्निर्वाचित भएको? सन् 2021 देखि 2023। सन् 2020 अक्टोबर 13 भएको निर्वाचन नेपाल 150 मतलाई नयाँ कार्यकालका लागि छनौट हुन सफल भएको। नेपालको यसअघि सन् 2018 देखि हालसम्मको अवधिमा परिषदको सदस्य भूमिका निर्वाह गर्दै आएको। नेपालको यो अवसरमा एसिया प्रशान्त क्षेत्रबाट प्रतिनिधित्व गर्दै हात पारेको। यस क्षेत्रबाट छिमेकी मुलुक चीन, पाकिस्तान र उज्बेकिस्तान पनि परिषदको सदस्य चुनिएका। परिषदको सदस्यमा अफ्रिकी मुलुकबाट Ivory Coast, Gabon, Malawi, Senegal, पूर्वी युरोपबाट रुस, युक्रेन, लाटिन अमेरिकाबाट बोलिभिया, क्युबा र चाहिँ मेक्सिको तथा पश्चिमी युरोपबाट बेलायत र फ्रान्स चयन भएका। निर्वाचित सबै मुलुकले सन् 2021 जनवरीदेखि 3 वर्षको लागि पदभार सम्हाल्ने। क्वेसन नम्बर 26 हेर्नुहोस्। शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइको शिक्षा कुन अर्थलाई सङ्केत गर्दछ? शिक्षाको व्यापक अर्थ। शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई सङ्केत गर्छ? शिक्षाको व्यापक अर्थ। क्वेसन नम्बर 27 हेर्नुहोस्। आनुवांशिक सिद्धान्तको पिता, फादर अफ the genetic भनी कुन वैज्ञानिकलाई चिनिन्छ? क्वेसन एकदम मिठो छ है। आनुवांशिक सिद्धान्तको पिता, फादर अफ जेनेटिक भनेको कुन वैज्ञानिकलाई चिनिन्छ? Gregor Johann Mendel, Gregor Johann Mendel, जो आनुवांशिक सिद्धान्तको पिता, फादर अफ जेनेटिक भनेर चाहिँ चिनिन्छ। अब अन्तिम क्वेसन रहेको छ आजको लागि, अन्तिम यो भिडियोको लागि अन्तिम क्वेसन मैले हाइलाइट गरेँ। तपाईँहरूले एकदम राम्रोसँग हेर्नु, लाइभ पुसअप गरेर पनि हेर्नु होला, अनि आफू कापी कलम लिएर सबै क्वेसनहरू सार्नु होला। म पिडिएफ पछि पनि हाल्नेछु। औद्योगिक व्यवसायको ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? क्वेसन 28। औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क है। बौद्धिक सम्पत्ति तीनवटा चिजमा चाहिँ एउटा पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायत बौद्धिक सम्पत्ति साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारमा परिभाषित गरेको विषय है। आजको लागि मेरो भिडियो यही समाप्त हुन्छ। फेरि अर्को हप्ता गोर्खा पत्रिकाको जनसागर समसामयिक घटनाक्रम लिएर उपस्थित रहन्छु। धन्यवाद। र यस्तै नयाँ नयाँ अपडेट पाउनको निमित्त मेरो च्यानललाई सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला।